हनुमानको आँखा त्यस्तो दामी हुन्छ र?
अनि कृष्ण।
कृष्ण दामी बनाएको छ हेर्नु। ल है गाइस, हामी चाहिँ यहाँनिर ड्युटी छुट्टी भएर लागेको। ऊ यहाँ मेरो हस्बेन्ड पनि आइपुगेछ मलाई यहाँनिर लिनुको लागि। अलिक छिटो ड्युटी भएको दादाको, होइन भाइ? ऊ घरमा गएर खाना पकाउनु पर्छ नि, यहाँ मलाई लिनु आएछ। यता छ नि त बात चाहिँ, कुरा चाहिँ यस्तो छ नि त, कहाँ म गएको ल सबैजना, बाई बाई। ल गाइस, फाइनली हामी चाहिँ घरमा आइपुग्यौँ यहाँनिर। बाहिरैबाट आज डिसाइड गर्यो बाहिरबाट लगेर, किनभने थाकेको पनि थियो, टाइम पनि छैन होइन। त्यही भएर चाहिँ आज नानी चाहिँ पुरा खुसी हुने पऱ्यो है, होइन? बाहिर खाना भनेपछि हुरुक्कै भइहाल्छ ऊ फेरि। हेर्नु नि त, जबरजस्ती हो भनेको। लिफ्ट बनिएको छ। के झार्यो फेरि? मुनिबाट झारेछ फेरि भाइ, के साह्रो हँसाएको। यहाँनिर रुम आइपुग्यो। यहाँनिर भित्र नानीले दैलो लगाएको रहेछ। निस्किन्छ अब आत्तिँदै। हेलो सर, के गर्नुहुन्छ?
आज डढेलोबाट खाने।
ड्रइङ गरेको एक्साइटेड, उसलाई खानुको त एक्साइटेडै भएन त हौ मेरो छोरा त आज। ओ ड्रइङ आउने बित्तिकै देखाउँदैछ पापालाई।
हनुमान।
हनुमानको आँखा त्यस्तो दामी हुन्छ र?
अनि कृष्ण।
कृष्ण दामी बनाएको छ हेर्नु। अघि देखाएको नि मम्मीलाई त उसले।
आमा, कृष्ण हनुमान बनाएको।
ओ कृष्ण।
यो पेपर च्यात्नु हुँदैन नि, यसरी त्यहीँ राख्नुपर्छ
अनि यो चाहिँ के हो? दामी बनाएछ। उसलाई त एक्साइटेड।
नाम।
ल, त्यसको खुसियालीमा आज के ल्याएको छु मम्मीले?
बनाएको यो चाहिँ दामी भयो।
अँ, बनाएको दामी बनाएको छ। यसरी फोकस गरिराख्नुपर्छ।
अब यो वाला बनाएको।
फोकस गऱ्यो भने नानु दिमाग पनि बढ्छ के, के के कुराहरूमा फोकस गर्ने बानी। दामी बनाएछ नि कृष्ण।
हनुमानवाला खोइ?
अनि के अरे यतापट्टि चाहिँ यो छोरा
यो अब त्यही बनाएको।
बोजू अरे। साह्रो हनुमानको चाहिँ आँखा यस्तो राम्रो हुन्छ।
सेम टु सेम हेर्नु न।
बनाएको छ त्यहाँ।
ए, म त हनुमानको आँखा किन यस्तो भयो भनेको त यहीँ पनि त्यस्तै रहेछ नि त। ए ल।
Same to same.
म त हनुमानको आँखा यस्तो राम्रो कसरी बनाएछ भन्छु नि, यस्तो त हुँदैन भनेर। अन्त ल मेरो छोरा त हो।
म त बनाउनु म त बनाउनु सक्छु।
अब झन्डै लडायो। मामाम खानुपर्छ ल। अब मामा खाने नाना फेरेर। ल है साथीहरू, हाम्रो चाहिँ आज बाहिरबाट खुवाइ भइँदैछ मोमोस, अनि यो चाहिँ फ्राइड राइस, अनि त्यसपछि चाहिँ यहाँनिर चिकन चिल्ली, होइन नानी? तिमीलाई मनपर्ने यो पापाले तिम्रो लागि ल्याइदिनु भएको ल यो चाहिँ। अब बसेर खानुपर्छ है। सबैलाई बराबर भाग लाउँदै रहेछ मेरो छोराले यहाँनिर। ल यसरी। तातो छ। बाहिरको खानेकुरा त खासै खानु हुँदैन भन्छन्, तर के गर्नु, कहिलेकाहीँ बाध्यतै पर्छ, ढिलो हुन्छ कहिलेकाहीँ ड्युटीबाट आउँदा आउँदै होइन। अनि अब काम गर्ने ठाउँमा एडजस्ट नगरी हुँदैन, सडन्ली कस्टमर आउँछ, फेरि एडजस्ट गर्नै पऱ्यो। मेरो छोरालाई त केही छैन, तर जति ढिलो भयो, मम्मी पापालाई ढिलो हुन्छ, त्यति बाहिरबाट खाना ल्याउनुहुन्छ। त्यही सोचेर अब भाइ त खुसी भएर बस्छ होइन, हो। घरको खानाभन्दा बाहिरकै खाना मनपर्छ केटाकेटीहरूलाई चाहिँ।
Chicken leg piece.
कस्तो छ?
राम्रो छ।
मिठो छ?
भेरा लेभल।
भेरा लेभल। खाना स्टार्ट भयो। लु, नानीलाई पनि फ्राइड राइस लगाइदिनु त। यो के भन्छ, अघि मोमो त खाइसकिहाल्यो, खप्ला खुप्लु पारिहाल्यो नानीले त हो। ल है साथीहरू, अब खानु थालेको हामी चाहिँ। बाई बाई है, नेक्स्ट भिडियोमा भेटौँ ल। आज चाहिँ यति नै। हामी सबैजना अब मिलेर खाँदै यति भन्दै लाइभ जाने, लाइभ जाने भन्दैछ, खाँदै लाइभ जाने अरे नानी।
लाइभ जाने।
यहाँ लाइभ जोइन कि गर्नु भन्दैछ, म लाइभतिर गएको है। अब चाहिँ बाई बाई सबैजना।